यहाँका स्थानीयहरूलाई चाहिँ उहाँलाई केही कोरोनाको लक्षण छ कि अथवा केही प्रब्लम केही परिरहेको छ कि, अब कतिजना चाहिँ यो 14 दिन क्वारेन्टाइनमा राखिदिन्छ भनेर घरमा ज्वरो आए पनि त्यो स्वास्थ्य चौकीसम्म नपुगेको अवस्था हामीले थाहा पाएर हामीले चाहिँ अहिले घर घरमा गएर सबैको टेम्परेचर लिएर प्लस उहाँहरूलाई अरू केही लक्षणहरू देखा परेको छ कि, खोकी सोकी धेरै लागेको छ कि, त्यो चाहिँ हामीले परीक्षण गरिरहेको छौँ। यो चाहिँ प्री स्क्यानिङ हो। प्री स्क्यानिङ पछि यो पछि चाहिँ हामीले कसैलाई अलिकति लक्षण देखेको खण्डमा हामीले ऱ्यापिड टेस्टको लागि हामीले रिफर गर्छौँ अथवा हामी लिएर जान्छौँ। हाम्रो वडा चाहिँ सेफ छ है भन्ने एउटा मेसेज पनि दिन खोजिरहेको।
यो वडापालिकाको यो तदारुकता हो कि सक्रियतालाई के भन्न के भन्न चाहनुहुन्छ?
राम्रो गर्नुभएको छ। राम्रै गर्नुभएको छ।
राम्रै गर्नु।
हजुर, घर घर जाँदै आउनुभयो, हामी अन्त जानु परेन।
खोकीको औषधि, सिटामलहरू वितरण गरेका छौँ। प्रत्येक घरमा जाँदाखेरि स्थानीय बासिन्दाहरू अत्यन्तै उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। जे होस् तपाईँहरू आएर हाम्रो लागि चाहिँ यतिसम्म गरिदिनु भयो, ज्वरो नाप्नुभयो, डाटा लिनुभयो, यो चाहिँ एकदमै राम्रो काम हो भनेर उहाँहरूले हामीलाई धन्यवाद दिनुभएको छ। राहत वितरण प्रक्रियामा चाहिँ के कति व्यक्तिहरूले राहत पाउनुभयो र कति पाउनु भएको छैन भन्नेमा हामीले चाहिँ कतिपय व्यक्तिहरू अझै पनि पीडित हुनुहुन्छ होइन, जो ज्याला मजदुर गरेर खानेहरू चाहिँ लकडाउन चाहिँ लम्बिरहेको अवस्थामा उहाँहरूको चाहिँ आय आर्जनको कुनै पनि स्रोत नभएको खण्डमा उहाँहरू असाध्यै अहिले पीडित हुनुहुन्छ। उहाँहरूको नामावली सङ्कलन पनि हामीले गरिरहेका छौँ।
हामीहरू एकदम अब खुसी नै छौँ उहाँहरूको कार्यक्रममा चाहिँ।
अब उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी घर घरमा गएर ज्वरो नापेर अवस्था बुझ्नु भनेको धेरै सराहनीय काम छ, राम्रो काम हो। अहिले चाहिँ स्थानीय स्तरमा एउटा ए यस्तो गर्यो, स्वास्थ्यबाट यस्तो गर्यो, वडाले यस्तो गर्यो, जब जनप्रतिनिधि आइसकेपछि हामीहरू त केही सुरक्षित पनि बस्छौँ, उहाँले हामीलाई सहयोग गर्छौँ भन्ने आशा पनि पलाएको छ। म स्थानीयको नाताले यो कार्यलाई धेरै नै सराहनीय कार्य ठान्दछु।
हामी चौथो दिनमा छौँ। यो चौथो दिनमा लगभग लगभग 500-600 घरधुरी, हाम्रो करिब 1500 घरधुरी छ हाम्रो 7 नम्बर वडामा र आजसम्म चाहिँ हामी 600-700 धुरी चाहिँ घर घरमै गएर स्वास्थ्यकर्मी, हाम्रो जनपञ्जीहरू र स्वयंसेवक भाइहरू चाहिँ घर घरमै गएर त्यो सेवा चाहिँ हामीले चाहिँ अब उपलब्ध गरेर राखेका छौँ। हाम्रो भोलिन्टियर साथीले पनि एकदम निस्वार्थ भावनामा उहाँहरू बिहानदेखि बेलासम्म चाहिँ त्यो अब खटिरहनु भएको छ। र अर्को कुरा हामीले बजारहरूमा जुन यो सामाजिक दूरी कायम गर्ने भन्दा हामीले गोलो गोलो चिन्ह लगाउने र बिहान बिहान चाहिँ 6 बजी 10 बजीसम्म हाम्रो चाहिँ नगरपालिकामा बिहान 6 बजीदेखि चाहिँ 10 बजीसम्म यो बजार खुल्ने अनुमति छ। त्यो 4 घन्टा चाहिँ हाम्रो स्वयंसेवक भाइहरूले चाहिँ सबैलाई चाहिँ त्यहाँ जाने, ल तपाईँहरूले सामाजिक दूरी कायम राख्नुहोस् भन्ने त्यो गोलो गोलो चाहिँ घेरामा बस्न लाउने त्यो पनि कार्यक्रम गरेका छौँ।
राहतमा केही कुनै कुनै नपाएको छ कि भनेर त्यसको पनि उहाँहरूले खोजबिन गर्नुभएको छ। हाम्रो उद्देश्य भनेको कुनै स्वास्थ्य समस्या के छ त्यो स्वास्थ्य समस्या पत्ता लगाउने, दीर्घ रोगहरू जस्तै सुगर होइन, हाई प्रेसर, त्यस्ता यस्ता कुनै पनि रोग छन् तर तिनीहरूले औषधि पाएका छन् कि छैनन्, नपाएको भए त्यसको लागि पनि समन्वय गरेर कहाँ के गर्न सकिन्छ त्यो पनि गर्ने एउटा अर्को उद्देश्य पनि छ होइन। विविध उद्देश्यसहित हामी चाहिँ यो अहिले घर दैलो कार्यक्रममा गरिरहेछौँ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण विश्व त्रसित अवस्थामा छ भने नेपालमा पनि आफ्नो नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै नेपालमा तीन तहको सरकारले आफ्नो जिम्मेवारी देखाउँदै आइरहेको छ भने यति बेला काठमाडौँ खाल्डोभित्र रहेको चन्द्रागिरी नगरपालिका 7 नम्बर वाडाले आफ्नो वाडामा बसोबास गर्दै आएका सर्वसाधारणको स्वास्थ्य मात्रै नभई लकडाउनको प्रभावले जीविकोपार्जन चलाउन गाह्रो परेका हरेक नागरिकको नाम सङ्कलन गर्दै प्रत्येक घरमा ज्वरो नाप्ने साथै उनीहरूको अवस्थाबारे जानकारी लिँदै नेपालमै पहिलो पटक उदाहरणीय काम गर्दै आफ्नो सुनौलो परिचय दिएको छ। प्रस्तुत छ हामीले तयार पारेको भिडियो रिपोर्ट।
नमस्ते, म शम्भु कुमार केसी, चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
अध्यक्षज्यू, यहाँ अहिले नेपाल मात्र नभएर विश्व नै एकदम त्रसित आतङ्कित छ कोभिड-19 को ले गर्दाखेरि र अहिले यहाँले वडामा चाहिँ के कस्ता कार्ययोजनाहरू गरिराख्नु भएको छ?
सर्वप्रथम त यो अब यो अहिले यस्तो यो कोभिड-19 यो कोरोना भाइरसको चाहिँ यो विश्व नै यस्तो यो अहिले भएको चाहिँ विषम परिस्थितिमा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला हाम्रो वडामा हामी आफैले नै त्यो स्प्रे गर्ने काम गऱ्यौँ। त्यसको लागि चाहिँ त्यो राम्रो खालको औषधि यो डिसइन्फेक्सन स्प्रे भन्नेमा चाहिँ हामीले त्यसमा जस्तै डेङ्गुको पनि अरू अरू चाहिँ अब त्यो कीटाणुहरूको पनि औषधि मिसाएर लगातार हामीले चाहिँ 5 पल्ट जति हाम्रो चाहिँ 7 नम्बर वडामा चाहिँ पुरै त्यो डिसइन्फेक्सन पनि गरियो। त्यस पछाडि मास्क वितरण गर्ने कामहरू गऱ्यौँ। लगभग लगभग हाम्रो वडामा 3000 प्रतिशत मास्क पनि हामीले वितरण गऱ्यौँ र यो प्रचार प्रसार पनि गऱ्यौँ। यस्तो हो तपाईँहरू चाहिँ यस्तो यो लकडाउन छ, घरमै बस्नुहोस्, बाहिरतिर चाहिँ ननिस्किनुहोस्। र एउटा चाहिँ एउटा यसलाई भन्दो रहेछ यो जमाती भन्ने रहेछ कि जति मान्छे चाहिँ त्यो जमातमा बढी चाहिँ जम्मा भयो। मेन कारण अहिलेसम्म देखेको विश्वमा देखेको कारण पनि त्यही छ। जति चाहिँ त्यो सामाजिक दूरी कायम गर्यो उति नै यो रोगबाट चाहिँ बच्ने चाहिँ प्रमुख उपाय म चाहिँ मैले देखेँ। त्यो कारणले हामीले माइकिङहरू पनि गर्ने व्यवस्था गऱ्यौँ। र अहिले पछि हालसालै आएर के गर्यौँ भने यो चाहिँ मलाई लाग्छ नेपालमै पहिलो होला। अब नगरपालिका कुरै छाडौँ, नेपालमै हामीले हाम्रो चाहिँ त्यो साथीभाइहरू चाहिँ त्यो सरसल्लाह गरेर चाहिँ प्रत्येक घर घरमा जाने, प्रत्येक घरमा जाने र त्यसलाई चाहिँ ज्वरो नाप्ने अथवा त्यसमा अरू अरू कोही बिरामीहरू हुनुहुन्छ कि त्यो पनि चेक गर्ने र कोही बाहिरबाट आएर चाहिँ त्यहाँ मान्छेहरू बस्नु भएको छ त्यो पनि थाहा हुने भयो। प्रत्येक चाहिँ घर घरमा छिरेपछि त्यो कार्यक्रम हाम्रो अहिले चाहिँ जारी भइरहेछ। आज हामी चौथो दिनमा छौँ। यो चौथो दिन लगभग लगभग 500-600 घरधुरी, हाम्रो करिब 1500 घरधुरी छ हाम्रो 7 नम्बर वडामा। र आजसम्म चाहिँ हामी 600-700 धुरी चाहिँ घर घरमै गएर स्वास्थ्यकर्मी, हाम्रो जनपञ्जीहरू र स्वयंसेवक भाइहरू चाहिँ घर घरमै गएर त्यो सेवा चाहिँ हामीले चाहिँ अब उपलब्ध गरिराखेका छौँ। र अहिलेसम्म चाहिँ त्यस्तो किसिमको बिरामीहरू पनि देखा पर्नु भएको छैन। यो चाहिँ अब हामीले चाहिँ मेन कुरो यो 7 नम्बर वडाबाट चाहिँ पहिले त्यो अब सुरुवात गरेका छौँ।
भनेपछि यहाँहरू कोभिड-19 को लागि कोभिड-19 को विरुद्धमा लड्न एकदमै युनाइट हुनुभएको छ 7 नम्बर वडा।
त्यस्तै लाग्छ मलाई चाहिँ, किनभने हाम्रो एउटा टिम पनि राम्रो छ। जस्तै हाम्रो भोलिन्टियर साथीले पनि एकदम निस्वार्थ भावनामा उहाँहरू बिहानदेखि बेलासम्म चाहिँ त्यो अब खटिरहनु भएको छ। र अर्को कुरो हामीले बजारहरूमा जुन यो सामाजिक दूरी कायम गर्ने भन्दा हामीले गोलो गोलो चिन्ह लगाउने र बिहान बिहान चाहिँ 6 बजी 10 बजीसम्म हाम्रो चाहिँ नगरपालिकामा बिहान 6 बजीदेखि चाहिँ 10 बजीसम्म यो बजार खुल्ने अनुमति छ। त्यो 4 घन्टा चाहिँ हाम्रो स्वयंसेवक भाइहरूले चाहिँ सबैलाई चाहिँ त्यहाँ जाने, ल तपाईँहरू सामाजिक दूरी कायम राख्नुहोस् भन्ने त्यो गोलो गोलो चाहिँ घेरामा बस लाउने त्यो पनि कार्यक्रम गरेका छौँ।
स्वयंसेवक भाइहरू नै बजार एरियामा गएर सामाजिक दूरी कायम गर्नको लागि उहाँहरूले लिड गर्दै हुनुहुन्छ।
एकदम बिहान 6 बजी 10 बजीसम्म त्यो बजार खोल्ने टाइममा सबै हाम्रो स्वयंसेवक भाइहरू जानुहुन्छ। उहाँले एकदम मिलाएर अब जस्तै अलिकति चाहिँ भनेको नमान्ने अवस्थामा चाहिँ उहाँलाई अलिकति त्यो अब कारवाही पनि गरेका छौँ हामीले। जस्तै प्रहरीलाई भनेर चाहिँ त्यो लकडाउन राखिदिने, 2 घन्टा राख्ने, अनि 100 रुपियाँ चाहिँ त्यो जरिवाना काट्ने पनि गरेको छ हाम्रो नगरपालिकाले चाहिँ होइन। एकदम स्वयंसेवक साथीले धेरै राम्रो काम गर्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ अहिले।
वडापालिका अनि स्वयंसेवक साथीहरूसँग पुलिस प्रशासन कतिको सहकार्य गर्दैछ त तपाईँको एरियामा?
हाम्रो एरियामा चाहिँ एकदम राम्रो सहकार्य भएको छ, किनभने पुलिस प्रशासनले पनि हाम्रो सहयोग गरिरहनु भएको छ, भोलिन्टियर साथीले पनि एकदमै सहयोग गरिरहनु भएको छ। र हाम्रो वडा कार्यालय जनप्रतिनिधिहरू, पुलिस प्रशासनहरू र हाम्रो भोलिन्टियर साथीहरूले चाहिँ तिनटैको सहकार्यमा अहिलेसम्म एकदम उत्साहजनक रूपमा चाहिँ हाम्रो यो सेवा चाहिँ दिइरहेको छौँ हामीले।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँको परिचय दिनुहुन्छ?
म चाहिँ कृष्णजङ थापा, चन्द्रागिरी वडा नम्बर 7 को बासिन्दा। हामीले चाहिँ यो अहिले यो कोरोनाको महामारी चलिरहेको बेलामा घर घरमा जो लुकेर बसिरहनु भएका अथवा डराएर बसिरहनु भएका हाम्रो यहाँका स्थानीयहरूलाई चाहिँ उहाँलाई केही कोरोनाको लक्षण छ कि अथवा केही प्रब्लम केही परिरहेको छ कि, अब कतिजना चाहिँ यो 14 दिन क्वारेन्टाइनमा राखिदिन्छ भनेर घरमा ज्वरो आए पनि त्यो स्वास्थ्य चौकीसम्म नपुगेको अवस्था हामीले थाहा पाएर हामीले चाहिँ अहिले घर घरमा गएर सबैको टेम्परेचर लिएर प्लस उहाँहरूलाई अरू केही लक्षणहरू देखा परेको छ कि, खोकी सोकी धेरै लागेको छ कि, त्यो चाहिँ हामीले परीक्षण गरिरहेछौँ। हामीले वडासँग समन्वय गरेर वडाको यो स्वास्थ्य कर्मीहरू हामीसँग हुनुहुन्छ र त्यो एउटा हामीले सबै सर्वे गरिरहेको हो। अहिले हामी यो चाहिँ प्री स्क्यानिङ हो। प्री स्क्यानिङ पछि यो पछि चाहिँ हामीले कसैलाई अलिकति लक्षण देखेको खण्डमा हामीले ऱ्यापिड टेस्टको लागि हामीले रिफर गर्छौँ अथवा हामी लिएर जान्छौँ। अनि त्यही अहिलेसम्म हामीले धेरै नै राम्रो प्रतिक्रिया पाइरहेछौँ, सबैको सपोर्ट पाइरहेछौँ। हजुर,
यहाँहरू युवा समूहबाट हो या वडापालिकाबाट हो?
हामी यो वडा नम्बर 7 का युवा समूह हो। हाम्रो ग्रुप छ, हामीले सबै आफ्नै स्रोत साधन जुटाएर वडासँग समन्वय गरेर हामीले सजिलो उहाँहरूलाई सजिलो मात्र बनाएको हौँ। अनि त्यसरी नै अहिले चलिरहेको छ। अब यो आज हाम्रो तेस्रो दिन हो, अब 2 दिन जति अगाडि जान्छ, त्योपछि हाम्रो समापन हुन्छ। र हाम्रो वडा चाहिँ हामीले के गर्ने विचार गरेको छ नि, हाम्रो वडा चाहिँ सेफ छ है भन्ने एउटा मेसेज पनि दिन खोजिरहेको हो।
यो घर दैलो कार्यक्रम सिद्धियो भने सबै सर्वसाधारणको चेक जाँच सिद्धियो भनेदेखि समापन भए पश्चात यहाँहरूको निरन्तरता अरू वडासँग पनि समन्वयन हुन्छ या यत्तिकै समापन हुन्छ?
हजुर।
यहाँको योजना के छ?
हामीले चाहिँ त्यही त, हामी अब सायद यो चन्द्रगिरी नगरपालिकामा हामी त पहिलो हौँ। पहिलो हामीले एउटा यो घरमा सबै बसिरहनुभन्दा हामी जस्तो युवाहरू मिलेर केही गरौँ भनेर हाम्रो यो सुरु गरियो होइन। अब हामीले चाहिँ के देखिरहेछौँ भने अहिले हामीले गरेको देखेर अरू अरू वडाहरू पनि अहिले यो कार्य सुरु भइसकेको हामीले देखेको छौँ र कसैलाई केही स्रोत साधन अथवा केही टेक्निकल सपोर्ट चाहिएको खण्डमा हामी वडा नम्बर 7 का युवाहरूले चाहिँ भरपुर सहयोग गर्ने हामीले प्रतिबद्धता गरेको छौँ। सबै हामीले त्यही मेसेज दिन चाहन्छौँ हामी।
नमस्कार अनि स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद।
यहाँको परिचय दिनुहुन्छ कि?
मेरो नाम उमा थापा, चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 को निर्वाचित महिला सदस्य।
आज यसरी यहाँहरूका मेम्बरसिपहरू घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, खास के को लागि यो चाहिँ?
यो चाहिँ हामीले वडा नम्बर 7बाट चाहिँ हाम्रो चाहिँ यो घर घरमा रहेका जुन वडावासीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण हो। उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ र ज्वरो नाप्ने काम पनि भइरहेको छ। साथसाथै हामीले वडा 7 नम्बर वडाभित्रमा चाहिँ कति घरधुरी सङ्ख्या छन्, त्यसमा चाहिँ जनसङ्ख्या कति छ, महिला पुरुष बालबालिका कति हुनुहुन्छ, अनि भाडा कोठामा बस्ने भाडामा बस्ने को सङ्ख्या कति छ, त्यो सबै हामीले चाहिँ टिपोट गरिरहेका छौँ।
यदि कसैलाई ज्वरो आएको थाहा पाइएको खण्डमा चाहिँ अगाडिका प्रोसेसहरू के के छन् त यहाँहरूको एउटा नि उसमा कार्ययोजनामा?
ए हामीले चाहिँ अब यो स्वास्थ्य जाँच गर्ने ज्वरो नाप्दै हिँड्दाखेरि चाहिँ यदि कसैलाई ज्वरो, रुगाखोकी, जिउ दुख्ने त्यस्तो अलिअलि घाँटी दुख्ने समस्या पनि देखिएको छ। अब यो मौसम परिवर्तन पनि छ, उहाँहरूलाई चाहिँ हामीले त्यही स्थलमै चाहिँ खोकीको औषधि, सिटामलहरू वितरण गरेका छौँ र उहाँहरूलाई स्वास्थ्य संस्थामा समन्वय गर्न स्वास्थ्य चौकीमा आउनको लागि पनि हामीले चाहिँ राखेका छौँ, कुरा राखेका छौँ। उहाँहरू स्वास्थ्य संस्थामा आएर चेकअप गर्दाखेरि उहाँहरूलाई कुनै पनि त्यस्तो समस्या देखिएमा अथवा कोरोनाको कुनै पनि लक्षण देखिएमा चाहिँ उहाँहरूलाई हस्पिटलमा चाहिँ पठाउने पनि व्यवस्था हामी वडाले गर्नेछौँ।
खास त यो कोभिड-19 अर्थात् कोरोना भाइरसकै कारणले नै यहाँहरूले चेक जाँच गर्दै हुनुहुन्छ र स्थानीय जुन स्थानीय बासिन्दा हुनुहुन्छ यहाँ, उहाँहरूबाट कस्तो रिस्पोन्स पाउनुभएको छ?
स्थानीय बासिन्दाहरूले चाहिँ उहाँहरूले चाहिँ हामीले समग्रमा भन्नुपर्दा आज हाम्रो चौथो दिन हो। आजको चौथो दिनसम्म हामीले वडा वडामा घर प्रत्येक घरमा जाँदाखेरि स्थानीय बासिन्दाहरू अत्यन्तै उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। जे होस् तपाईँहरू आएर हाम्रो लागि चाहिँ यतिसम्म गरिदिनु भयो, ज्वरो नाप्नुभयो, डाटा लिनुभयो, यो चाहिँ एकदमै राम्रो काम हो भनेर उहाँहरूले हामीलाई धन्यवाद दिनुभएको छ।
कतिपय स्थानीय यहाँ यो वडाभित्र वडा घर बहालमा बस्नेहरूले कतिपयले त राहत पनि पाएको छैनन् भन्ने यस्तो कुराहरू पनि सुन्नमा आउँछ। यो वडामा नभइकन काठमाडौँ महानगरपालिका, चन्द्रगिरी, नागार्जुन अन्य अन्य वडामा त्यस्तो एउटा कम्प्लेन आएको छ। त्यो विषयमा पनि यहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ कि?
हामीले त्यो राहत वितरण प्रक्रियामा चाहिँ के कति व्यक्तिहरूले राहत पाउनुभयो र कति पाउनु भएको छैन भन्नेमा हामीले चाहिँ कतिपय व्यक्तिहरू अझै पनि पीडित हुनुहुन्छ होइन, जो ज्याला मजदुर गरेर खानेहरू चाहिँ लकडाउन चाहिँ लम्बिरहेको अवस्थामा उहाँहरूको चाहिँ आय आर्जनको कुनै पनि स्रोत नभएको खण्डमा उहाँहरू असाध्यै अहिले पीडित हुनुहुन्छ। उहाँहरूको नामावली सङ्कलन पनि हामीले गरिरहेका छौँ। साथसाथै अस्ति हाम्रो वडाबाट वितरण गर्ने क्रममा पनि कतै कतै छिटपुट रूपमा चाहिँ कसैले थाहा नपाएर छुटेको अथवा कसैले चाहिँ के कारणले एक दुईजना चाहिँ छुटपुटमा भेटिएको छ, त्यस्ता व्यक्तिहरूको नामावली टिप्ने काम, फोन नम्बरहरू लिएर हामीले अबको वितरणमा चाहिँ उहाँहरूलाई पहिलो प्राथमिकता दिने हामीले हिसाबले चाहिँ उहाँहरूको नाम टिप्ने काम गरिरहेका छौँ।
हजुर नमस्कार, मेरो नाम यशोदा गौतम केसी, म यहाँकै स्थानीय।
अनि आज यहाँहरूले स्थानीयवासीले यो कार्यक्रम गर्नुभएको हो कि वडापालिकाबाट हो?
यो वडाबाटै हो र युवा चाहिँ हाम्रा यो वडाका युवा भाइहरूको सहकार्यमा स्वास्थ्यसँग सहकार्य गरेर वडाबाटै सुरु गरेको हो। यो चाहिँ विभिन्न हाम्रो वडामा चाहिँ के कस्तो छ त, यो कोभिड-19ले अहिले के कस्तो असर गरिरहेको छ, यहाँ के कस्तो छ भन्ने चाहिँ वडाबाट यो वडाकै हो, पहल हो।
वडाको पहलमा जुन गर्दै हुनुहुन्छ यो कोभिड-19 को परीक्षण भन्दा पनि यहाँहरूले कस्तो अब यो ज्वरो मात्रै हो कि अथवा यो ऱ्यापिड टेस्ट नै गर्नुभएको?
अहिले चाहिँ ज्वरो मात्रै हो। अहिलेको अवस्था के छ भने मान्छेहरू घरबाट बाहिर ननिस्केको अवस्था र कतिपय मान्छेहरू चाहिँ विदेशबाट आएर पनि लुकेर बसेको छ रे भन्ने चाहिँ शङ्काले गर्दा चाहिँ प्रत्येक घर घरमा पुगेर के कस्तो छ त भन्ने कुराहरू चाहिँ जानकारी लिनको लागि पनि हो यो।
भनेपछि यदि ज्वरो अथवा कोभिड-19 को शङ्कास्पद व्यक्तिहरू भेटिए भने यहाँहरूले भोलि बिहान यिनीहरू फरवार्ड गर्ने अथवा के गर्ने योजना छ त? यो कार्ययोजना केही छ होला नि?
उहाँहरू त्यस्तो बिरामी भेट्यो भने चाहिँ वडाबाट सहकार्य गरेर क्वारेन्टाइनमा राखेर उहाँहरूलाई उपचार गर्ने चाहिँ पहल गरिरहनु भएको छ वडा अध्यक्षज्यूले।
भनेपछि यो जुन काठमाडौँ खाल्डोभित्र सायद चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 ले गरेको एउटा उदाहरणीय कार्य नै होला अथवा पहिलोचोटि नै यहाँले गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। र यो कार्यप्रति यहाँको स्थानीयवासीहरू या स्थानीयवासी नै को नाताले चाहिँ यो कार्य कस्तो जस्तो लाग्छ?
मलाई त एकदमै राम्रो लागिरहेछ, किनभने अहिलेको अवस्था भनेको ज्वरो आउँदा पनि डर मानेर न कोरोना हो कि भनेर घर बाहिर ननिस्केको अवस्था छ। अब उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी घर घरमा गएर ज्वरो नापेर अवस्था बुझ्नु भनेको धेरै सराहनीय काम छ, राम्रो काम हो। अहिले चाहिँ स्थानीय स्तरमा एउटा ए यस्तो गर्यो, स्वास्थ्यबाट यस्तो गर्यो, वडाले यस्तो गर्यो, जब जनप्रतिनिधि आइसकेपछि हामीहरू त केही सुरक्षित पनि बस्छौँ, उहाँले हामीलाई सहयोग गर्छौँ भन्ने आशा पनि पलाएको छ। म स्थानीयको नाताले यो कार्यलाई धेरै नै सराहनीय कार्य ठान्दछु।
धन्यवाद यहाँले टाइम दिनु मात्रै।
धन्यवाद।
स्वागत सर।
नमस्कार।
यहाँको परिचय पाउँ।
मेरो नाम महेन्द्र भूषाल। अहिले चाहिँ म महादेवस्थान स्वास्थ्य चौकीमा कार्यरत छु अयब पदमा।
आज यो गाउँ टोलमा चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ यहाँहरू घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, के हो यो खास बताइदिनुहुन्छ?
यसको खास मुख्य उद्देश्य 3-4 वटा छ होइन। यसमा चाहिँ पहिलो कुरा के छ भने जुन चाहिँ यो अहिले जुन महामारी फैलिरहेको छ, यो महामारी फैलिरहेको अवस्थामा कुनै कुनै घरमा कुनै पनि व्यक्तिहरू लुकेर बसेका छन् कि कुनै बाहिरबाट आएका मान्छेहरू छन् कि तिनीहरूको मान्छे खोज पडताल गर्ने एउटा कुरा होइन। अनि अर्को कुरा जस्तै वडा नम्बर 7 ले पनि गरेको छ, 6 ले पनि गरेको छ। 7 को मुख्य उद्देश्य के हो भने यो चाहिँ एउटा अर्को उद्देश्य यो के भन्छ यो राहतमा केही कुनै कुनै नपाएको छ कि भनेर त्यसको पनि उहाँहरूले खोजबिन गर्नुभएको छ। हाम्रो उद्देश्य भनेको कुनै स्वास्थ्य समस्या के छ त्यो स्वास्थ्य समस्या पत्ता लगाउने, अनि त्यसपछि ज्वरो पनि छ कि भनेर ज्वरो हेर्ने। खास ज्वरो हेरेरै तपाईँको यो कोभिडको यो अहिले जुन महामारी छ यसबाट पत्ता लाग्ने त होइन, तैपनि यसको पनि केही लक्षणहरू छ कि अरू कुनै लक्षणहरू जस्तै खोकी लाग्ने, अरू कुनै पनि रोग छ कि, अनि दीर्घ रोगहरू जस्तै सुगर होइन, हाई प्रेसर, त्यस्ता यस्ता कुनै पनि रोग छन् तर तिनीहरूले औषधि पाएका छन् कि छैनन्, नपाएको भए त्यसको लागि पनि समन्वय गरेर कहाँ के गर्न सकिन्छ त्यो पनि गर्ने एउटा अर्को उद्देश्य पनि छ होइन। विविध उद्देश्यसहित हामी चाहिँ यो अहिले घर दैलो कार्यक्रममा गरिरहेछौँ।
भनेपछि कोरोना भाइरसको त्रासले गर्दाखेरि दीर्घकालीन बिमारीहरू पनि लुकेर बसेको अवस्थामा तिनीहरूले औषधि उपचार पाए कि पाएनन् त्यो पनि यहाँहरूको मध्यनजर हो।
त्यो पनि नियमित गराउनको लागि पनि हामीले चाहिँ यसको लागि पनि गरिरहेका छौँ। त्यो पनि मैले सोध्दै हिँडेको छु होइन। अरू कुनै पनि समस्या छ कि, अनि ट्राभल हिस्ट्री के जस्तै कुनै पनि अब अहिले तत्काल अब कुनै तराईतिरबाट आएको अथवा भारतको सिमानाबाट आएको त्यस्तो मान्छेहरू नेपाली भए पनि त्यस्तो समस्या छ कि त्यो पनि हामीले चाहिँ सोधिरहेका छौँ। त्यो पनि पत्ता लाग्यो भने त्यसलाई पनि के गर्ने त्यो पनि हाम्रो प्लान छ, त्यही अनुसार हामीले गर्ने भनेरै यो गरिरहेका छौँ।
हुन्छ, धन्यवाद समय दिनुभयो।